केशव पौडेलको तर्फबाट सबैलाई नमस्कार। सर्वप्रथम म सबैलाई मेरो तर्फबाट ओआयो तथा नमस्कार भन्न चाहन्छु। आज हामी यस एक विशेष उद्देश्यका साथ यस कार्यक्रममा उपस्थित भएका छौँ। हामीलाई जापानिज भाषा अध्ययनको क्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा स्टेप बाई स्टेप सहयोग गर्नुहुने सेन्सेहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमको उद्घोषणको जिम्मेवारी मलाई प्रदान गर्नुभएकोमा सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि कार्यक्रममा अतिथिहरूको आवश्यकता पर्ने हुँदा आजको प्रमुख अतिथि सुभाष बोहरा सेन्से कुनै कारणवश उपस्थित हुन नसकेको जानकारी प्राप्त भएको छ र आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै कस्टमर ग्रुप अफ पोखराका चञ्चल तथा चुलबुल सेन्से आदरणीय सेन्से छवि पुन मगरलाई अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै कस्टमर ग्रुप अफ नेपालका आदरणीय सेन्सेहरू, कस्टमर ग्रुप अफ पोखराका सेन्सेहरू सरिता तिमल्सिना, प्रभु गुरुङ, सम्झना देवकोटा, मिलन थापा मगर, कृष्ण पुन, सीता पुन र कृष्ण आलेलाई पनि अनुरोध गर्न चाहन्छु। आज यस welcome तथा विदाई कार्यक्रमको आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै गर्दाखेरि पोखरा कस्टमर ग्रुप अफ पोखराबाट जापानको लागि नाइतेश्व प्राप्त गर्नुहुने सम्पूर्ण सेन्पाईहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
हिजो भर्खरै ओहायो गोजाइमासु भन्दै सुरु भएको दिनको त्यो उज्यालो यात्रा आज सायोनारा भन्दै एउटा बिन्दुमा टुङ्गियो। आज सायोनारा भन्दै एउटा बिन्दुमा टुङ्गियो। केही पलको मिठो यादहरू साँचेर बसे, केही मिठो शब्दहरू ओठमाथि फुल्दै रहे। भोलिको पर्खाइमा फेरि बिहानी उदाउनेछ, नयाँ आशको किरणले फेरि जीवन सजाउनेछ, नयाँ आशको किरणले फेरि जीवन सजाउनेछ। नमस्कार तथा हार्दिक स्वागत छ म विक्रम मगरको तर्फबाट यहाँ उपस्थित हुने सम्पूर्ण शिक्षकवर्गहरू, दाजुभाइ तथा दिदीबहिनी र मेरो प्रिय साथीहरूलाई आज यस विशेष कार्यक्रममा यहाँहरूलाई सबैलाई स्वागत गर्न पाउँदा म एकदमै खुसी छु। आज हामी सबै कस्टमर ग्रुप पोखराको तर्फबाट हाम्रा डे ग्रुपका साथीहरूलाई स्वागत तथा मर्निङ सीका प्रिय साथीहरूलाई सम्मान र शुभकामनासहित औपचारिक क्लासबाट विदाई गर्न यहाँ उपस्थित भएका छौँ। आज हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण अध्ययनको सम्पन्न र नयाँ ढोका खुल्ने विशेष दिन हो। हाम्रो यस जापानिज भाषाको क्लासको दीक्षान्त समारोहमा यहाँ उपस्थित हुने सबैलाई हार्दिक स्वागत गर्दछु। जब हामीले पहिलोपटक जापानिज भाषा सिक्ने यात्रा सुरु गऱ्यौँ, हाम्रा अगाडि अनौठो लाग्ने हिरागाना, काताकाना र जटिल खान्जीहरू थियो। सुरुका दिनमा ती अक्षरहरू चिन्न र उच्चारण गर्नको लागि हामीलाई ठुलो चुनौती थियो। तर हाम्रो गुरुहरूको धैर्यता र तपाईँ साथीहरूको निरन्तर प्रयासले आज हामी यहाँसम्म आइपुगेका छौँ। हामीले केवल भाषा मात्र सिकेनौँ, जापानको अनुशासन, समयको पालना र मेहनत गर्ने शैलीलाई पनि नजिकबाट बुझ्न पायौँ। जापानिज भाषा सिक्नु शब्द बुझ्नु मात्र नभई जापानको उत्कृष्ट संस्कृति र भावना सिक्नु पनि थियो। कहिलेकाहीँ गाह्रो लाग्ने खान्जी र व्याकरणमा अल्झिए पनि गुरुहरूको निर्देशन र साथीहरूको हौसलाले गर्दा आज यो दिनसम्म आइपुगेका छौँ। सेन्सेहरूले हामीलाई एउटा विद्यार्थीको रूपमा मात्र नभई आफ्नो परिवारको सदस्यको रूपमा मार्गदर्शन गर्नुभयो। उहाँहरूको निरन्तर गाम्बत्ते कुदासाई गर भन्ने शब्दले हामीलाई कहिले थाक्न दिएनौँ। साथीहरूसँगै बसेर गरेको अभ्यास, साना गल्तीहरूमा पनि हाँसोको क्षण र एकअर्कालाई सहयोग गरेको पलहरू सधैँ यादगार रहनेछ। भाषा भनेको एउटा फुल हो जसले दुई देशको दुई संस्कृतिलाई जोड्छ। मलाई पूर्ण विश्वास छ कि यहाँ सिक्ने ज्ञान हामीले भविष्यमा चाहे त्यो उच्च शिक्षा हासिल गर्न।
कति मिठो शब्दहरू र कति मिठो स्वादमा आफ्नो मन्तव्य राखेर जानुभएको छ साथीले र नयाँ आउने साथीहरूलाई विशेष हौसला पनि प्रदान गर्नुभएको छ।
म हौसला प्रदान गर्नुभएकोमा साथी विक्रम सानलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको विशेष पालो रहेको छ हाम्रो स्पेसल डान्स welcome डान्सको।
तिम्रो बोलीमा के छ र भुलाउने, हो तिम्रो हाँसोले फुलै फुलाउने। हो तिम्रो बोलीमा के छ र भुलाउने, हो तिम्रो हाँसोले फुलै फुलाउने। अझै मातरी सम्झल थप्यो के रे, दिएको बोली रेशम बचनै नफेरे।
राम्री नाचेको हो राम्री राम्री नानी, राम्री कोही देख्न नहुने गिजाइहाल्ने बानी, राम्री कोही देख्न नहुने गिजाइहाल्ने बानी, अगालोमा राख्न मन छ भन्न मन छ सानी, अगालोमा राख्न मन छ भन्न मन छ सानी, तिमीलाई देखेपछि अन्त मनै नजानी।
ए छम्मै जल पानीमा होइ आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ। ए छम्मै जल पानीमा होइ आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा के चाहियो र यो भन्दा। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
तालमै माछी भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि। हो, तालमै माछी भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि। हातका रेखा हातैमा हिउँ झैँ बिलाए, उडी जाला भैँसा तर बिर्को झैँ मिलाए। राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
यो प्रस्तुति देखेर दुई चारवटा कुरा भन्न मन लाग्यो। प्रस्तुति देखेर सबैको मन रमाए जस्तो छ। यो प्रस्तुति देखेर सबैको मन रमाए जस्तो छ। डान्सको बहानामा जोडी जोडीले हात समाए जस्तो छ। डान्सको बहानामा जोडी जोडीले हात समाए जस्तो छ। सबै सबै साथीहरूलाई मुसु मुसु हँसाए जस्तो छ, सबै साथीहरूलाई मुसु मुसु हँसाए जस्तो छ, केटाहरूले केटीहरूलाई फसाए जस्तो छ।
हिजोको राति मेरो निन्द्रा हरायो, हिजोको राति मेरो निन्द्रा हरायो, देख्ने बित्तिकै मोहनी लायो, देख्ने बित्तिकै मोहनी लायो, आउँदा आउँदै बाटोमा मन हरायो, सहरीले मुटुमा छुरी चलायो, आउँदा आउँदै बाटोमा मन हरायो, सहरीले मुटुमा छुरी चलायो।
ल ल ल, वान्स मोर अरे फेरि आएर डान्स गरिदिने म अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट है। अब फेरि यो प्रस्तुति देखेर केही न केही नबोली त मलाई सुखै भएन। यो कुरामा हामी सबै सहमत हो, यो कुरामा हामी सबै सहमत हो। यत्रो स्टेजमा एक्लै पर्फर्मेन्स गर्नु पनि ठुलो हिम्मत हो। यत्रो स्टेजमा एक्लै पर्फर्मेन्स गर्नु पनि ठुलो हिम्मत हो। निद्रा हराउने मन हराउने को हो त्यो खुलाउने कुरा गर्नुहोस्। निद्रा हराउने र मन डुलाउने को हो त्यो खुलाउने कुरा गर्नुहोस्। घरि नाच्छौ नेपालीमा घरि नाच्छौ हिन्दी, घरि नाच्छौ नेपालीमा घरि नाच्छौ हिन्दी, कति राम्रो देखिएको निधारको त्यो बिन्दी। यस्तो राम्रो प्रस्तुति घरि नेपालीमा घरि हिन्दीमा नाचेर आफ्नो कलालाई व्यक्त गर्दै जानुभएको छ पूर्णिका सानलाई म मेरो तर्फबाट र हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब चाहिँ म मर्निङ सी ग्रुपको साथीहरूलाई हल्का रेस्ट दिँदै दिएको नयाँ साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र दिएको साथीहरूको तर्फबाट एउटा मिठो गीत गाउने यहाँ प्रस्ताव राख्नुभएको छ।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, यसा
यति मिठो स्वर, यति मिठो स्वर सुनेपछि भन्न मन छ वान्स मोर। हरेकको जीवनमा साथीको छुट्टै महत्त्व हुन्छ र साथीको महत्त्व र साथीको इमान्दारितालाई दर्शाउँदै अत्यन्तै मिठो शैलीमा यो गीत प्रस्तुत गरेर जानुभएको छ साथीले। म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँको गीत सुनेपछि मलाई मेरो साथीहरूको लागि दुई चार लाइन भन्न मन लागेको छ। म मेरो आफ्नो लाइनहरू पनि प्रस्तुत गर्न चाहन्छु। सधैँ मलाई सम्झाइरहने, सधैँ मलाई सम्झाइरहने यस्तो उस्तो नगर, सधैँ मलाई सम्झाइरहने यस्तो उस्तो नगर, सम्झनामा रहिरहने, सम्झनामा रहिरहने प्यारो दादा एलिस मगर। राजकुमार रामचन्द्र, राजकुमार रामचन्द्र बम सुभाष साथी हुन्, राजकुमार रामचन्द्र बम सुभाष साथी हुन्, कहिल्यै पनि बिर्सने छैन लजाइराख्ने राजेश पुन।
गइहाल्छ, कसैले भन्नै पर्दैन हैन। कानमा पहेँलो झुम्का, कानमा पहेँलो झुम्का लगाएको हरियो सारी, कानमा पहेँलो झुम्का लगाएको हरियो सारी, चिटिक्क परेर नाच्न आएकी नेपाली नारी, चिटिक्क परेर नाच्न आएकी नेपाली नानी, लोक संस्कृति जानेकी रहेछौ, लोक संस्कृति जानेकी रहेछौ, नाच्नमा साह्रै रहेछौ जान्ने, लोक संस्कृति जानेकी रहेछौ, नाच्नमा साह्रै रहेछौ जान्ने, सबै कुरामा सम्पन्न रहेछौ, सबै कुरामा सम्पन्न रहेछौ, घर कता हो नानी? सुनेको छु, सुनेको छु मगरहरूको, सुनेको छु मगरहरूको जाडो हुन्छ रे मिठो, सुनेको छु मगरहरूको जाडो हुन्छ रे मिठो, तिमी कहाँको हो नानी, म त पर्वततिरको ठिटो।
皆さんこんにちは。お元気ですか？म चाहिँ आज हजुरहरूको अगाडि एउटा गीत गाउन इच्छा गरेँ। त्यो गीत चाहिँ सबैजनाले आउँछ होला, कति वर्ष परदेशैमा भन्ने गीत। मसँगै गाएर साथ दिनु होला है आउनेहरूले।
जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकोला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
उकाली
पर्यो जालैमा, माझे दाइले जालै हान्यो, माछी पर्यो जालैमा, घेन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा। हे आऊ है माया लाउ है सुटुक्कै, कपाल गेडी कुटुक्कै भयो भुटुक्कै, कपाल गेडी कुटुक्कै भयो भुटुक्कै।
एकपटक मन बसिसकेपछि अर्कोतिर सर्दैन, मेरो घर जाउँ हिँड भाडा माझ्न पर्दैन।
काठमाडौँ सहर लाग्छ रहर, सेलाउला चोखो पिरार। लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, सेलाउला।
म त तरुनो, म त तरुनो।
म त तारो नौलखा जवाना, तिमी अर्कैको चियो बगाना, तिमी अर्कैको चियो बगाना।
ओ भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे तरम तरम। भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे तरम तरम। मकै बारी तरम तरम लडिया काका करम करम, मकै बारी तरम तरम, लडिया काका करम करम तरम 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 तरम।
प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्यारो साथी विक्रम मगरलाई आफ्नो प्रस्तुति के हो, छिटोमा छिटो, टाइमको अभाव भए जस्तो छ।
हामी नेपालीहरूको विदेश जानु पीडा भनौँ कि रहर, त्यही विदेश जानुलाई समेटेर दुई लाइन लेखेको छु, कस्तो लाग्छ सुनिदिनु होला है। मलाई विदेश जानु छ भन्ने शीर्षकमा छ होइन। आमा आज बिदा माग्दैछु, हातमा यो राहदानी बोकेर, तिम्रो न्यानो काख छोडी पराईको सहरको सपना बोकेर, तिम्रो न्यानो अँगालो छोडी पराईको सहरको सपना बोकेर। हातमा डिग्रीको प्रमाणपत्र, मनमा कैयौँ सपना छन्, तर यहाँ अवसरको ढोकाहरू सधैँ बन्द छन्। आमाको त्यो च्यातिएको चोली फेरि फेर्नु छ मलाई, बाबाको काँधको ऋणको भारी अब साट्नु छ मलाई। त्यसैले त मन मारेर भन्छु मलाई विदेश जानु छ, त्यसैले त मन मारेर भन्छु मलाई विदेश जानु छ। सयपत्री फुल्ने आँगन छोडी मरुभूमि रोजेको छु, सयपत्री फुल्ने आँगन छोडी मरुभूमि रोजेको छु। आफ्नै माटोको सुगन्ध बिर्सी डलर र दिराममा खोजेको छु, डलर र दिराम रोजेको छु। साथीभाइको त्यो रमाइलो जमघाट, कलेजको त्यो मिठो बिदाई, सबैलाई सम्झना सजाएर हिँड्नु छ मलाई पराई। बाध्यताको त्यो उडान भर्न मलाई विदेश जानु छ, बाध्यताको त्यो उडान भर्न मलाई विदेश जानु छ। हुन त रहर कसलाई पो हुँदैन र आफ्नै देशमा रमाउने, बाआमाको सेवा गर्दै थोरै बहिनी कमाउने, तर रित्तो खोल्तीले सपनाहरू दिनदिनै मार्दो रहेछ। पढाइको ज्ञानले यहाँ चुल्हो बाल्न पनि गाह्रो रहेछ, पढाइको ज्ञानले यहाँ चुल्हो बाल्न पनि गाह्रो पर्दो रहेछ। नरुनु आमा तिमी, नरुनु आमा तिमी मलाई एयरपोर्टमा छोड्न आउँदा ती रसाएको आँखाले मलाई पछाडि फर्की नभन्नु। विमानस्थलको त्यो अन्तिम गेटमा फर्केर हेर्नु छ म, आँखाभरि आँसुली मनलाई सम्झाउनु छ म, आँखाभरि आँसुली मनलाई सम्झाउने छु म। मेरो राहदानीको पानामा आमा तिम्रो मायाको छाप छ, मेरो राहदानीको पानामा तिम्रो मायाको छाप छ आमा। म फर्केर आउँछु मलाई कुरी बस्नु है आमा, म फर्केर आउँछु मलाई कुरी बस्नु है आमा। आज परदेश लागे पनि मन त यहीँ रहनेछ, आज परदेश लागे पनि मन त यहीँ रहनेछ। मेरो देशको माटोको माया सधैँ साथमा रहनेछ। पसिना पसिना बगाएर सही एउटा नयाँ इतिहास लेख्नु छ, सफलताको माला लगाएर एक दिन पक्कै फर्किआउनु छ। अहिलेलाई यति नै भन्न चाहन्छु, मलाई विदेश जानु छ।
सबैलाई हँसाउन खोजिरहेको थिएँ, विक्रम सरले लास्ट मोमेन्टमा आएर सबैलाई सेन्टी मात्रै बनाइदिनु भयो। फेरि पनि म हँसाउनतिरै जान्छु, अब विक्रम सरको मेहनतलाई नि खेर फाल्छु म अलिकति होइन। अब लास्टमा म एउटा सानो मिठो केही भनेर यस मञ्चबाट बिदा हुन चाहन्छु। यसपछि मैले माइक चाहिँ सेन्सेलाई दिनुपर्ने हुन्छ। त्यो अब कार्यक्रमको सेड्युल अनुसार अगाडि बढ्ने क्रममा अब लास्ट एउटा लाइन सबै साथीहरूको लागि, यहाँ उपस्थित सबै मेरो मर्निङ सीदेखि लिएर सम्पूर्णको लागि है यो। जापानिज पढ्दैछौँ, जापानिज पढ्दैछौँ, हुन्छ सबै ओके। जापानिज पढ्दैछौँ, हुन्छ सबै ओके। सबै जापान जाने नै छौँ, पक्कै सबै जापान जाने नै छौँ, अनि भेट्नेछौँ, अनि जापानमा सँगै खानेछौँ ओसाके।
अबको प्रोग्राम रहेको छ। सर्वप्रथम अहिले ग्रेजुएसन हुँदै गर्नुभएको प्यारा प्यारा मर्निङ सीका स्टुडेन्टहरूलाई चाहिँ हामीले सर्टिफिकेट प्रदान गर्ने र हामीले बिस्तारै सबैजनाको नाम लिँदै गर्दाखेरि चाहिँ अगाडि आएर सर्टिफिकेटलाई चाहिँ हजुरहरूले चाहिँ लिइदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु। र यसै क्रममा चाहिँ हाम्रो खाता लगाइदिने कार्यक्रम चाहिँ अब सेन्से ताची योरोशिकु ओनेगाइसिमासु। ल विशेष गरी चाहिँ अब हाम्रो यस मर्निङ सी ग्रुपको तर्फबाट चाहिँ सधैँ हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउने गर्दैथ्यौँ र आगामी दिनहरूबाट चाहिँ हामीले यसरी फर्स्ट सेकेन्ड थर्ड नछुट्याएर 3 देखि 5 जनालाई चाहिँ स्कलरसिप दिने भन्ने जुन बाचा पनि गरेका छौँ र त्यो पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ। र आजको यस स्कलरसिप प्राप्त गर्दै गर्दाखेरि चाहिँ दुईजना चाहिँ हुनुहुन्छ, एकजना चाहिँ हुनुहुन्न है, जम्मा दुईजना मात्रै हुनुहुन्छ है। कसो होला? सबै हुनुहुन्छ? ओके, ल ढिला नगरौँ। म चाहिँ तेस्रो स्थानमा चाहिँ हुनुभएको स्टुडेन्टको नाम लिन जाँदैछु र उहाँको नाम छ निर्मला गुरुङ सान। अगाडि आइदिनु होला है त, ताली त पुगेन त। ओमेदेतौ गोजाइमासु। हाम्रो दोस्रो स्थानमा हुनुहुन्छ अधिकारी आलिसा सान। ओमेदेतौ गोजाइमासु। उहाँलाई पनि धेरै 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 बधाई छ। ओके ल आरिगातो गोजाइमासु। र यसै गरी चाहिँ म फेरि प्रथम स्थानमा हासिल हुनुभएको स्टुडेन्टको नाम लिन चाहे, उहाँ हुनुहुन्छ सुनार सन्जु सान। ओमेदेतौ गोजाइमासु। धेरै धेरै बधाई छ उहाँलाई पनि, धेरै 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 बधाई छ। टाइम सक्यो र यो नाम लिँदै गर्दाखेरि हामीलाई पनि एकदम गाह्रो भएको थियो, किन भन्दाखेरि अब धेरैजना स्टुडेन्टहरू चाहिँ एकदम दावेदार हुनुहुन्थ्यो, तैपनि हामीले चाहिँ मनमा ढुङ्गा राखेर होइन निर्णय लिन आवश्यक पर्यो। किन भन्दाखेरि सबैलाई हामीले चाहिँ स्कलरसिप दिन पनि अहिले त्यति सक्षम छैनौँ। भावी दिनहरूमा सबैजनालाई स्कलरसिप दिने भन्ने बाचाका साथ केही न केही हामीले पनि आफूलाई अपग्रेड गर्नेछौँ भन्ने चाहिँ मैले त हजुरहरूलाई भन्न चाहेँ। समयअनुसार चाहिँ धेरै कुराहरू चाहिँ फरबदल भइरहेको छ, त्यो कुराले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ दिमागमा राखेर नेगेटिभ कुराहरू सोचेर आफूले आफूलाई चाहिँ नराम्रो बाटोतिर नलैजानु होला, किनकि यो जिन्दगीमा जे पनि हुन्छ राम्रैको लागि हुन्छ है। त्यो पोजिटिभ कुराहरू सोचेर चाहिँ अघि बढ्नु होला। र केही कुरा बुझ्नु भएन है, केही कुरामा चाहिँ अन्यलमा पर्नुभयो भने हामीलाई तुरन्त खबर गर्न सक्नुहुन्छ र अफिस मजाले भिजिट गर्न सक्नुहुन्छ। त्यो सधैँ तपाईँहरूको लागि चाहिँ खुला रहिरहनेछ है त। र यति भन्दै अब यस आजको कार्यक्रमलाई चाहिँ अन्त्य गर्न चाहन्छु र अन्त्यको क्रममा चाहिँ हजुरहरूको सानो मेमोरी भिडियोहरू चाहिँ हामी देखाउन चाहन्छौँ र लगत्तै मेमोरी भिडियो सकिए लगत्तै फेरि हामी चाहिँ उता क्यान्टिनमा गएर खाना खाएर सबैजना चाहिँ एकदम राम्रोसँग चाहिँ घर फर्कन्छौँ र आजको दिनलाई चाहिँ शुभ तरिकाले मनाउनेछौँ। धन्यवाद।
किन 1,65,000 बाँकी बाहिर तपाईँहरूले बुझ्नुहुन्छ, 3 लाख, 3.5 लाख, 4 लाख उठाइरहेको हुन्छ, होइन? किन चाहिँ 1,65,000 बिक्री बनाउने त भन्दाखेरि चाहिँ।
हुन्छ,
बाँच्छ है, नाच्छ होइन